यो भएको सब अवस्थामा के हुन सक्छ भन्दा आन्दोलनकारीले त छोड्दै छोड्दैन, अब छोड्ने पनि होइन, उनीहरूले परिवर्तन नगरी छोड्दैनन्। यो अवस्थामा उनीहरूले चरम दमन गर्छन् सत्ताधारीहरूले। उनीहरूसँग सम्पत्ति छ, सत्ता छ, पहुँच छ, पावर सबै छ नि, पैसा छ। त्यो भएको कारणले उनीहरूले खर्च गरेर पनि पेल्छन्, धेरै कारबाही गर्यो होला। किन भन्दा विदेशी तन्त्र ल्याउन रहेछ नि त यहाँ हो। त्यो कुरामा चाहिँ पत्रकारहरू पनि गम्भीर भइदिनुपर्छ। पत्रकारहरू पत्रकार नभई जनताका छोराहरू पनि हो। देशको अवस्था कहाँ
हामीले कसैका विरुद्ध आन्दोलनमा पत्रकारले पनि उत्रिनु पर्ने कि आफ्नो कर्तव्यप्रति जिम्मेवार भएर रिपोर्टिङ गर्न पाउने स्वतन्त्र भन्नुहोस् त?
पत्रकारले गर्नु, प्रहरी त्यहाँभित्र लुके भनेर घर सिद्ध्याइदिए,
हाम्रो तपाईँलाई विशेष गरी हिजोको घटनालाई हामीले इङ्गित गर्छौँ। हामी आगामी दिनहरूमा सुरक्षित रूपमा रिपोर्टिङ गर्न पाउने कि फेरि सञ्चार मिडिया र पत्रकारमाथि प्रहार हुने आन्दोलनकारीले, यसको प्रश्न पार्नु
त्यो बुझिन्छ क्या? त्यो हुनु हुँदैन। आन्दोलनकारीले सञ्चारकर्मीमाथि आक्रामक हुनु हुँदैन, जाई लाग्नु हुँदैन। त्यही भएर मैले त्यहाँ भने हिजो त्यहाँ सुरुदेखि आन्दोलनकारीहरूलाई, राजतन्त्रवादीहरूलाई विशेष गरेर नराम्रो देखाउनको लागि सरकारबाटै खटाइएका पार्टी कार्यकर्ताहरूले घुसपैठ गरेर पेस्तोल बोकेका छ।
यसरी किन गर्न पाए? हामी प्रेस तपाईँहरूको बोलेका कुराहरू समाजसम्म पुर्याउने हामी पत्रकार नै असुरक्षित बनाउनु भयो।
बिल्कुल एकदम एकदम उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली पनि छ होइन, परिवारप्रति त्यो शोक सन्तप्त परिवारप्रति चाहिँ यो धैर्य धारणको कामना पनि छ।
तपाईँका कुराहरू कसले बाहिर पुर्याइदिन्छ भन्नुहोस् त?
तर त्यो घटना पुरै सरकारको कारणले घट्यो। किन भन्दा जब सर्वसाधारणको घरमा ती सरकारी कार्यालय थिएनन्, सर्वसाधारणको घरमा सरकारको प्रतिनिधि प्रहरी लुकाएर जनतालाई अश्रु ग्यास र गोली हान्न पाइन्छ। त्यति नगरिदिएको भए त्यो घर पनि जल्ने थिएन, पत्रकार पनि जल्ने थिएनन्।
होइन, अराजक भिडले तपाईँको घरमा त आगजनी गर्यो, त्यो घरमा आगजनी गरेको नियन्त्रण लिन सरकारले दमकल पठाइरहँदा त्यो दमकललाई पनि नियन्त्रण हुने गरी ढुङ्गामुढा प्रहार गरियो।
हेर्नुहोस्, सबै सरकारको
यसको मतलब त तपाईँको सर्वसाधारण र प्रेसमाथि तपाईँहरूको धावा गर्ने एउटा नियन्त्रण गर्ने सोच रहेछ नि हिजोको प्रदर्शनकारीको।
पास।
तपाईँलाई यो कुरा बिचमा रोकेँ,
अनि हिजोको एउटा भन्छु, हिजो त्यहाँ पेस्तोल बोकेर हिँडेको एमालेका लगायत कार्यकर्ताहरू देखिएका छन्। एउटा प्रहरीको बन्दुक बोक्ने भाइलाई चाहिँ राज्यद्रोह र प्रहरीको बन्दुक चलाएकोमा मुद्दा जाँदैछ, तर त्यो पार्टी कार्यकर्ता जो छ पेस्तोल ताकेर जनतालाई ताक्ने त्यसलाई मुद्दा छैन। त्यो घरभित्र आगजनी गर्ने, त्यो के गर्ने, पहिले सुरुवाती चाहिँ जनता रुष्ट भएर त्यहाँभित्र नेपाल प्रहरी सरकारका व्यक्ति हो नि त, प्रहरी घरभित्र लुकेर अश्रु ग्यास र गोली हानेपछि जनताले प्रतिक्रिया जनाउँदै थिए। त्यहाँ गएर पार्टीका कार्यकर्ता घुसपैठ भएर जुन घटना घट्यो यो धेरै दुःखदायी छ। पत्रकार थुनिएर मर्नु पर्यो, जलेर मर्नु पर्यो, धेरै दुःखदायी छ। यो
यो घटनालाई कसरी हेर्नु भएको छ?
घटनालाई अब नेताहरूको भाषाभन्दा गम्भीर रूपमा हेरिएको छ। तर हिजोको जे जति क्षति भयो जनधनको, त्यो चाहिँ सबै पूर्ण रूपमा गणतन्त्रवादी एमाले काङ्ग्रेस माओवादी र विशेष गरेर हिजो सत्ताधारी काङ्ग्रेस र एमाले पर्छन् है, र माओवादी पनि प्रमुख जिम्मेवार पर्छ। किन भन्दा जुन दिन राजतन्त्रवादीहरूको आन्दोलन सुरुवातीको दिन थियो त्यसै दिन गणतन्त्रवादीहरू एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ता जम्मा गरेर माओवादीको नामबाट हिजो प्रचण्डको नाममा ल्याइएका ती सङ्ख्याहरू एमाले काङ्ग्रेसकै सङ्ख्या हुन्। हेर्नुहोस् है, काङ्ग्रेस र एमाले सत्तामा हुँदाखेरि आन्दोलन गर्न मिलेन कानुनी रूपमा, त्यो भएर माओवादीको नाममा जनता पठाइए त्यता। र माओवादीको नामबाट जम्मा गरिएका गणतन्त्रवादीहरू चाहिँ म हिजो सरकारी वकिल कार्यालयमा काम थियो, उनीहरू सर्वोच्च अदालतको अगाडिबाट नारा जुलुस गर्दै झन्डा बोकेर जाँदा उनीहरूलाई निषेधित क्षेत्र भएन। राजतन्त्रवादीहरूले कोटेश्वरको तीन कुनेमा गर्दाखेरि उनीहरूको सङ्ख्या धेरै हुन्छ र गणतन्त्रवादीहरूको भन्दा उता बढी देखियो भने हाम्रो हार हुन्छ भनेर सुरुमै सङ्ख्या जम्मा हुन नदिएर भिड तितर बितर पार्ने, एक ठाउँमा जम्मा हुनै नदिने, दुर्गा प्रसाई लगायतलाई स्टेजमा पुग्नै नदिने चाहिँ एउटा हरकत सरकारले अपनायो। त्यसको लागि प्रत्यक्षदर्शी म छु। दुर्गा प्रसाईसँग नयाँ बानेश्वरबाट जाने व्यक्ति म हो है। गल्लीबाट जान, मूल सडकबाट जान नदिएपछि प्रहरीले काँडे तारहरू लगाएपछि एउटा होटलको अन्डरग्राउन्डबाट छिरेर, पार्किङबाट छिरेर हामी उतापट्टि गएको पुलसम्म पुगेपछि फेरि रोक्यो। कसैले कार्यक्रम आयोजना गरेको कार्यक्रम स्थलसम्म नै नेता पुग्न दिँदैन भने त्यो भिड त आक्रोशित हुन्छ नि त। अनि सुरुदेखि नै अश्रु ग्यास फाल्ने कारण के थियो त? सुरुदेखि अश्रु ग्यास फाल्न, गोली चलाउन त जनताले कि केही आक्रामक रूप लिएको हुनुपर्छ। तर उनीहरूको इन्टेन्सन, सरकारको इन्टेन्सन के थियो भन्दा भिड जम्मा हुनै नदिने, गणतन्त्रवादीको धेरै हुन देखाउनका लागि सर्वोच्चको अदालतको गेटबाट जान पनि दिने, तर राजतन्त्रवादीको चाहिँ भिड जम्मा हुनै नदिने, गल्ली गल्लीभित्रै रोक्ने तरिकाले गरेको षड्यन्त्रले गर्दाखेरि घटना घट्यो।
तर तपाईँको हिजो हामी पनि त्यहीँ थियौँ होइन, दुर्गा प्रसाईले जब गाडी लिएर आइसकेपछि पुलिसको त्यो भिडलाई के भन्छ अरे जबरजस्ती गाडीले च्याप्लास्त गरेर त अगाडि बढिसकेपछि त्यो घटना घटेको भन्ने कुरा पनि आउँछ नि।
हजुर, यस्तो हुन्छ आन्दोलनमा आन्दोलनकारीलाई तँ त्यो ठाउँमा मात्रै बस है भनेर सीमित देखाएको ठाउँले कहिल्यै आन्दोलन सफल हुँदैन। आन्दोलनकारीले चाहे यिनीहरू नै हिजो सत्तामा आउँदा हो, 45 46मा, 62 63मा यी पनि निषेधित क्षेत्र तोडेर आएका होइनन् र आन्दोलनकारीले गर्ने नै निषेधित क्षेत्र तोड्ने हो। नेताले शान्तिपूर्णले कहिल्यै निषेधित क्षेत्र तोडिँदैन र नेताले गर्ने।
शान्तिपूर्ण कार्यक्रम भनिरहेको छ नि।
हिजो यिनीहरू त लुकेर जनताका छोराछोरीको टाउकामाथि गोली बर्साए 45 46मा, 62 63मा।
प्रचण्ड दिल्लीमा लुकेर चाहिँ यहाँ जनता 17,000 मारेर ल्याएको भन्छन् नि, मारेरै ल्याएको रहेछ नि त होइन गणतन्त्र त। त्यति त्यति गरे, तर दुर्गा प्रसाई त लुकेनन् नि। त्यसका लागि दुर्गा प्रसाईलाई धन्यवाद छ। निषेधित क्षेत्र तोड्नै पर्छ, जनता अगाडि बढाउने होइन नेतै जानुपर्छ, त्यसका लागि धन्यवाद छ। तर दुर्गा दाईलाई अलिकति दिने सल्लाह के छ भन्दा भेटेर सल्लाह दिन पाइँदैन, यहाँबाट विरोध गरे जस्तो हुन्छ। आन्दोलन गर्दा कमान्डर तोकिसकेपछि उहाँले पनि धेरै त्यहाँ अरू पनि योगदान दिएका व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूलाई पनि अब आन्दोलन गर्दाखेरि को घाइते हुन्छ, को कसको मृत्यु हुन्छ, विविध क्षेत्र हुन्छ नि, पत्रकारकै व्यवस्थापन हुन्छ, ती कुराहरूको जिम्मेवारी धेरैलाई तोकेर म आइज मलाई पक्री मात्रै नभनिकन पहिले सेटिङ मिलाउनुपर्छ है कार्यक्रमको, नत्र असफल हुन्छ।
तपाईँलाई मैले एउटा तपाईँको
मुढेबलले गर्दाखेरि एकछिनमा एकछिन उग्र रूप लिने, आ यत्रो भयो भन्ने भोलि अन्तिम हुने पनि हुनसक्छ। क्रमिक रूपमा कसरी बढेर जाने सरसल्लाह मिटिङहरू हुनुपर्छ। जता पनि म नभनिदिनुहोस्, कार्य बाँडफाँड गरिदिनुहोस्, सबैको सम्मान गरिदिनुहोस्। राजेन्द्र लिङ्गदेनलाई पनि त्यही पार्टीभित्र गुटबन्दी गराएर विभिन्न जस्तै धवल शमशेर ज्ञानेन्द्र शाहीलाई दुर्गा प्रसाईतिर तान्ने यो खालको षड्यन्त्र भइरहेछ। म भनिदिन्छु खुला रूपले, राप्रपाभित्र पनि पार्टी फुटिकन अर्कोतिर जाने धवल शमशेरहरू कसैले पनि नगरिदिनुहोस्। एउटा पार्टीभित्रको निर्णय गरे पनि हुन्छ। राप्रपालाई अगाडि बढाएको र राजतन्त्रको माहौल यतिको पारेको भनेको अहिले अन्तिम क्षणमा आएर दुर्गा प्रसाईले पनि गर्नुभएको छ। तर मान्छे बोल्नै नसक्ने अवस्थामा जब राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष चुनिनु भयो नि, त्यसपछि राप्रपाले काँचुली फेरेको, राजतन्त्रको माहौल अगाडि बढेको, त्यही माहौल छेड्नको लागि यहाँ रवि लामिछाने एउटा बाधकको रूपमा रास्वपा खोलेर निस्किनु भयो। त्यही माहौल बिथोल्नको लागि होला अब कता कताबाट हुन्छ, एकै ठाउँमा नमिलिकन दुर्गा प्रसाई पनि आउनुभयो। तर दुर्गा प्रसाईलाई पनि साथ नदिएको होइन, पीडितहरू हामी सबैले साथ दिएको, एक ठाउँमा हुनुपर्छ, म भन्न पाइँदैन कसैले। राजेन्द्र लिङ्गदेनको नि उल्लेख्य योगदान छ यो माहौल ल्याउनको लागि। सबैलाई कार्य बाँडफाँड गरेर सम्मानित पोस्ट दिएर अगाडि बढ्नुपर्छ, होइन भने कहीँ ब्रेक लाग्न सक्छ। यसको लागि अब सचेत रहनुहोस्। हिजोको पनि पाठ,
मैले तपाईँलाई यो कुरा बिचमा रोकेँ,
अनि हिजोको एउटा भन्छु, हिजो त्यहाँ पेस्तोल बोकेर हिँडेको एमालेका लगायत कार्यकर्ताहरू देखिएका छन्। एउटा प्रहरीको बन्दुक बोक्ने भाइलाई चाहिँ राज्यद्रोह र प्रहरीको बन्दुक चलाएकोमा मुद्दा जाँदैछ, तर त्यो पार्टी कार्यकर्ता जो छ पेस्तोल ताकेर जनतालाई ताक्ने त्यसलाई मुद्दा छैन। त्यो घरभित्र आगजनी गर्ने, त्यो के गर्ने, पहिले सुरुवाती चाहिँ जनता रुष्ट भएर त्यहाँभित्र नेपाल प्रहरी सरकारका व्यक्ति हो नि त, प्रहरी घरभित्र लुकेर अश्रु ग्यास र गोली हानेपछि जनताले प्रतिक्रिया जनाउँदै थिए। त्यहाँ गएर पार्टीका कार्यकर्ताहरू घुसपैठ भएर जुन घटना घट्यो यो धेरै दुःखदायी छ। पत्रकार थुनिएर मर्नु पर्यो, जलेर मर्नु पर्यो, धेरै दुःखदायी छ। यो सबै कुराको जिम्मेवार भनेको सरकार हुन्छ।
जस्तै तपाईँ
र दुर्गा प्रसाई दाइलाई म जिम्मा नभन्नुहोस् यस्ता घटनामा है, म जिम्मा छु नभन्नुहोस्, सरकार जिम्मा हुन्छ। सबै स्वतःस्फूर्त आएको जनता चाहिँ यहाँ कोही जिम्मा हुँदैन। सरकारले किन जनता मार्छ? उसले त जनताको माग सम्बोधन गर्ने हो, जनता मार्ने हो, जनतासँग सरकार लड्ने हो कहिले? त्यही भएर हरेक घटनाको जिम्मेवारी सरकार हुन्छ। अहिले वीर अस्पतालमा घाइतेहरू हुनुहुन्छ 4 जना, उहाँ भोजपुरका 2 जना हुनुहुन्छ गोली लागेका, दिल्ली प्रसाद लुइटेल जसको दायाँ कोखाबाट गोली लागेर आन्द्रा छेड्दै बायाँबाट निस्केर गएको छ, उहाँको गम्भीर अवस्था छ। बेलुका अपरेसन भएर आइसियुमा राखिएको छ। अहिले म रातिसम्म त्यहाँ बसेर 11 बजे उहाँको परिवारको कोही व्यक्ति आइपुगे, यहाँ आफन्तहरू हुने र जिम्मा दिएर छोडेर हिँड्यो हो। अर्को भोजपुरै हुनुहुन्छ शम्भु दर्जी, उहाँको दायाँ कुमको अगाडिबाट गोली पसेर पछाडिबाट निस्केर गएको छ, उहाँको पनि हिजो बेलुका शल्यक्रिया भएको छ। अर्को एकजना गणेश तामाङ हुनुहुन्थ्यो, उहाँको दाहिने खुट्टाको गोलीगाँठामा गोली लागेको थियो, उहाँ बेलुकाको सामान्य उपचारपछि घर जानुभएको छ, फलोअपमा आउनु भनेर। अर्को हुनुहुन्थ्यो दिल्ली खड्का के के भन्ने हुनुहुन्थ्यो, उहाँको चाहिँ यो बाहिरबाट प्रहरीको लाठीले लागेको, भित्र वारपारै च्यातेर 9 टाँका भित्र र बाहिर 3-4 टाँका लगाएर घर पठाएको छ। उहाँ पूर्व प्रहरी पनि हुनुहुँदो रहेछ। यस्ता यस्ता घटना भएका छन्। धेरै घटना सरकारले आन्दोलनकारीको तर्फको क्षति लुकाउन खोजेको छ। र हिजो यति मात्रै होइन, प्रहरीको पनि क्षति भएको छ, प्रहरी पनि सर्वसाधारणकै क्षति भएको छ होइन, माथिको उच्च टाउकाहरूको हुँदैन। त्यसैले हरेक पटक आन्दोलनमा लामो क्षति हुन दिने, सर्वसाधारण प्रहरी र सर्वसाधारण जनता, सर्वसाधारण पत्रकार मरिराख्नुपर्ने, उच्च तहकाहरू सुरक्षित हुने यो काम नगरौँ। यो आन्दोलन लम्बिएर गयो भने भोलि धेरै धेरै लाखौँका घर धनको क्षति पनि हुनसक्छ होइन, हिजोको जस्तो हुनसक्छ।
तपाईँहरूको हिजोको आन्दोलन अराजकता कि प्रदर्शन?
यो हिजोको प्रदर्शन सरकारको अराजकता हो। सरकारले कहिल्यै पनि सुरुवातीमा एउटा आन्दोलन भन्दा पनि त्यो आमसभाको सुरुवातीको चरणमा नेताहरू स्टेजमा पुग्नै नदिकन गोली र अश्रु ग्यास हान्नु भनेको सरकारले भिडलाई उत्तेजित गराएर गरेको।
निषेधित क्षेत्र तोड्नु भयो नि तपाईँहरूले, अस्तिदेखि नै जानकारी गराएको,
अनि आन्दोलन भनेको उनले तोकेको ठाउँमा बस्ने होइन नि त, निषेधित क्षेत्र तोड्ने त्यति मात्र होइन नि त, सिंहदरबार पनि तोड्ने हो। अनि के भन्छ यो निर्मल निवासबाट राजालाई नारायण हिटीभित्र ल्याउँदाखेरि यिनका निषेधित क्षेत्र त नतोडी त हुन्न। हामीले राजा लगेर राखेर यिनले जहाँ देखाइदिन्छन् त्यहाँ राख्ने त होइन नि त।
उसो भन्नेहरूलाई नै हिरासत लगिसक्यो, अब कसरी ल्याउनुहुन्छ?
यस्तो हुन्छ, लाँदै गर्छ। हिजो यिनीहरूका पनि टाउकाको मूल्य तोकेको हो।
तपाईँहरूको आन्दोलन त सकियो भन्छ नि अब।
12 वर्ष दिल्लीमा बसेर 17,000 मारेका टाउकाहरू सत्तामा छन् भने यिनले राखेका हिरासतले हामीलाई केही गर्दैन, झन् ऊर्जा दिन्छ जनतालाई।
जस्तै यहाँ एउटा क्वेसन, हिजो जस्तै जति प्रदर्शनकारीहरू थिए, कार्यक्रम सुरु हुनुभन्दा पहिला नै मान्छेहरू घरभित्र पस्ने, पसलभित्र पस्ने, लुटपाट गरिसकेपछि अश्रु ग्यास प्रहार भयो नि त।
हजुर बिल्कुल, घटनाको क्रम हजुरहरूले हेर्नुपर्छ। कार्यक्रमको घोषणा गरेको छ 11 बजे, हामी पनि त्यहीँ छौँ नि। जनतालाई कुनै गल्लीबाट त्यहाँ जान दिएन, किन भन्दा सङ्ख्या कम देखाइदिन्थ्यो सरकारले, यता गणतन्त्रवादीको सङ्ख्या धेरै देखाउन थियो, जनता तीन कुनेमा भेला भएको धेरै सङ्ख्या देखिन्छ भनेर गल्ली गल्लीभित्र रोकाइयो। दुर्गा प्रसाई घुमेर जाँदा कुनै गल्लीबाट जान दिएन। म सँगै छु दुर्गा प्रसाईसँग होइन, त्यो क्षणसम्म कुनै आन्दोलनकारीको गल्ती छैन। कहीँबाट कार्यक्रम स्थलको स्टेजसम्म जान दिन्न भने तोड्दैन त, जनताले तोड्नुपर्छ नि त।
जस्तै तपाईँको यो
सुरुदेखि अश्रु ग्यास फालियो, सुरुदेखि गोली फालियो।
मिडियालाई पत्रकारलाई चाहिँ तपाईँ ताकी ताकी आक्रमण गर्नुको कारण चाहिँ के हो त?
के थियो र त्यस्तो?
यस्तो यस्तो त्यहाँ धेरै गणतन्त्रवादी नेताका एकदम तालिम प्राप्त लडाकुहरू त्यहाँ हिजो घुसपैठ भएका छन्। कैद गर्न सक्नुहुन्छ तपाईँहरूले त्यो क्यामेराहरूबाट उनीहरूका फोटाहरू। उनीहरू घुसपैठ भएर भड्काइदिन थियो। त्यो सरकारबाट परिचालित कार्यकर्ताहरू त्यहाँ आएका छन् है, पार्टीका कार्यकर्ताहरू आएका छन्। त्यति तालिम प्राप्त राजतन्त्रवादीका कार्यकर्ताहरू छैनन्।
मिडिया हाउसमाथि ढुङ्गामुढा प्रहार गर्ने के गणतन्त्रवादी हो कि तपाईँको हिजोको आन्दोलनकारी हो?
हजुर
हिजो जुन अब मिडिया हाउसमाथि ढुङ्गामुढा प्रहार गरियो नि, अब वाक स्वतन्त्रतामाथि नै आक्रमण भयो, त्यो गर्ने को त?
यस्तो छ,
तपाईँहरूको आन्दोलनकारी कि गणतन्त्रवादीका युवाहरू?
यसो त्यो तपाईँहरूले पनि भोलि छानबिन गर्न सकिन्छ, क्यामेरामा होला नि मान्छेहरू होइन। तर जे भयो भने पनि आन्दोलनकारी आन्दोलनकारी हुन् सधैँ। हेर्नुहोस्, आन्दोलनकारी आन्दोलनकारी हो। उनीहरूले चाहेको नभइन्जेलसम्म उनीहरू आक्रामक हुन्छन्, निषेधित घेरा तोड्छन्, कहाँ कहाँ तोड्छन्, के के गर्छन्। जस्तै हिजो भाटभटेनीमा जुन क्षति भयो नि, त्यो जनताले हिजो सङ्कटकालमा 12 वर्ष 17,000 मान्छे मारेर जनताका सुन गरगहना लुटेर मिनबहादुर गुरुङ र केपी ओलीको अहिलेको जुन मेलमिलाप छ, मिनबहादुर गुरुङले कहाँको सम्पत्ति ल्याएर एमालेको पार्टी कार्यालय बनाउनको लागि 14-15 रोपनी काठमाडौँभित्रको जग्गा दिने क्षमता कहाँबाट आयो? भाटभटेनीहरू देशभरि एकैचोटिमा पचासौँ सयौँ भाटभटेनी कसरी खोले जनताले?
तपाईँहरू चाहिँ घरमा बस्ने, लुकेर बस्ने अनि अरू सर्वसाधारणलाई चाहिँ तोड भनेर चाहिँ भिडाउने हो त।
त्यो भ्रष्टाचारको रकम हो भनेर जनताले आक्रोश पोखेको। यो क्रम जारी रहन सक्छ जबसम्म नेपाल सरकारले अहिलेसम्म भ्रष्टाचार भएको 33 खर्ब ऋण लागेको हिसाब देखाउँदैन नि, तबसम्म नेताका सम्पत्ति तोडिन फोरिन सक्छ।
नेपाल सरकारका विरुद्ध तपाईँहरूले, सुन्नुहोस् त दिदी, नेपाल सरकारका विरुद्ध तपाईँहरूले आन्दोलन गर्नुभयो, राज्य सत्ताका विरुद्ध, तर सर्वसाधारणको घरमा ढुङ्गामुढा प्रहार, प्रेस स्वतन्त्रतामाथि तपाईँको दमन र अर्को कुरा के भन्दा सञ्चार मिडिया गृहमा तपाईँको ढुङ्गामुढा प्रहार गर्ने आन्दोलनकारीको जत्था होइन। यसरी किन गर्नुभयो? हामी प्रेस तपाईँहरूको बोलेका कुराहरू समाजसम्म पुर्याउने हामी पत्रकार नै असुरक्षित बनाउनु भयो।
बिल्कुल एकदम एकदम उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली पनि छ होइन, परिवारप्रति त्यो शोक सन्तप्त परिवारप्रति चाहिँ यो धैर्य धारणको कामना पनि छ।
तपाईँका कुराहरू कसले बाहिर पुर्याइदिन्छ भन्नुहोस् त?
तर त्यो घटना पुरै सरकारको कारणले घट्यो। किन भन्दा जब सर्वसाधारणको घरमा ती सरकारी कार्यालय थिएनन्, सर्वसाधारणको घरमा सरकारको प्रतिनिधि प्रहरी लुकाएर जनतालाई अश्रु ग्यास र गोली हान्न पाइन्छ। त्यति नगरिदिएको भए त्यो घर पनि जल्ने थिएन, पत्रकार पनि जल्ने थिएनन्।
होइन, अराजक भिडले तपाईँको घरमा त आगजनी गर्यो, त्यो घरमा आगजनी गरेको नियन्त्रण लिन सरकारले दमकल पठाइरहँदा त्यो दमकललाई पनि नियन्त्रण हुने गरी ढुङ्गामुढा प्रहार गरियो।
हेर्नुहोस्, सबै सरकारको
यसको मतलब त तपाईँको सर्वसाधारण र प्रेसमाथि तपाईँहरूको धावा गर्ने एउटा नियन्त्रण गर्ने सोच रहेछ नि हिजोको प्रदर्शनकारीको।
सोच कसैको छैन। त्यहाँ जसले जे जे गर्यो हिजो जिम्मेवार व्यक्तिहरू कोही थिएन, पुग्न पनि दिएन कोही जिम्मेवार व्यक्तिहरूलाई। त्यो भएको कारणले हिजो जे क्षति भयो पत्रकारहरूमाथि, प्रहरीमाथि, आन्दोलनकारीले आफसे आफ जाइ लाग्ने, आफै जाइ लाग्ने, नियोजित जाइ लाग्ने काम कसैले नगरौँ। म हार्दिक अनुरोध गर्न चाहन्छु भोलिका दिनमा है, हिजोको घटना सबैले निहालेर हेरौँ। तर जब सर्वसाधारणको घरमा प्रहरी लुकाउँछ, कसै जनताले प्रहरीलाई आफ्नो घरमा छिर्न नदिनुहोस्।
अबका आन्दोलनका चरणहरूमा पत्रकार प्रेस स्वतन्त्रतामाथि यस्तै दमन हुन्छ कि स्वतन्त्र पत्रकारिता र तपाईँको रिपोर्टिङ गर्न पाउँछ तपाईँहरूको आन्दोलनकारीले?
आउने दिनहरूमा हेर्नुहोस् है,
यो प्रश्न पारिदिनुहोस् त।
हिजोको पत्रकारमाथि दमन भन्नाले त्यहाँ पत्रकार जानेर सुनियोजित तरिकाले आन्दोलनकारीले थुनेर आगो लगाएको होइन। नेपाल सरकारले खटाएका पुलिसहरू त्यहाँ लुकेको कारणले त्यो घरमा आगो लाग्यो। प्रहरीहरूको जिम्मा हुनुपर्थ्यो त्यहाँ को को मान्छे छन् निकाल्नको लागि। आगलागी भयो, भित्र के के को क्षति हुँदैछ, प्रहरी गएर त्यहाँ पहिले नै माथिबाट पसेर हेर्ने कुराहरू सबै गर्नुपर्थ्यो। पुरा रूपले सरकारको यो हिजोको षड्यन्त्र पनि।
जस्तै दिदी सुन्नु न, हिजो बेलुका
तर एउटा कुरो के भन्नुहोस्, पत्रकारलाई हिजो आजको गणतन्त्रवादीहरूले डेकेन्द्र थापा लगायतलाई खाल्टामा गाडेर जिउँदै सिस्नु पानी लगाएर मार्ने काम जुन गरे नि, त्यस्तो हिजो भएको होइन। त्यो नजानिकन पत्रकार छन् र नजानिकन क्षति भयो।
जस्तो नि त्यहाँ प्रहरी थिए भनेर आगो लगायो हो त त्यो बिल्डिङमा।
तर प्रहरी थिए भनेर आगो लगाए, मतलब
सुन्नु न,
हाम्रो तपाईँलाई विशेष गरी हिजोको घटनालाई नै हामीले इङ्गित गर्छौँ।
प्रहरी त्यहाँभित्र लुके भनेर घर सिद्ध्याइदिए।
त्यो बुझिन्छ क्या।
हामी आगामी दिनहरूमा सुरक्षित रूपमा रिपोर्टिङ गर्न पाउने कि फेरि सञ्चार मिडिया र पत्रकारमाथि प्रहार हुने आन्दोलनकारीले, यसको प्रश्न पार्नु
त्यो हुनु हुँदैन। आन्दोलनकारीले सञ्चारकर्मीमाथि आक्रामक हुनु हुँदैन, जाई लाग्नु हुँदैन। त्यही भएर मैले त्यहाँ भने हिजो त्यहाँ सुरुदेखि आन्दोलनकारीहरूलाई, राजतन्त्रवादीहरूलाई विशेष गरेर नराम्रो देखाउनको लागि सरकारबाटै खटाइएका पार्टी कार्यकर्ताहरूले घुसपैठ गरेर पिस्तोल बोकेका छ।
कि राजावादीहरूले हिजोको दिन जस्तै निरङ्कुश गरेर स्वतन्त्रता, वाक स्वतन्त्रतालाई नियन्त्रण लिएको थियो, त्यही पुरानो नियति तपाईँको दोहोरिन खोजिएको।
उसलाई हिजो राजतन्त्रवादी राजाहरूले प्रेस स्वतन्त्रतामाथि हनन केही गरेको छैन। जब उनीहरूले राम्रो विकसित बनाइरहेको देशलाई उद्योग कल कारखाना खोलेर अग्रगामी उसमा लगिरहेको देशलाई चाहिँ अवस्थामा कुनै पनि पत्रकारले यो व्यवस्था भएन फाल्नुपर्छ भनिदियो भने राज्यले कुनै पत्रकारलाई कारवाही गर्यो होला, किन भन्दा विदेशी तन्त्र ल्याउन रहेछ नि त यहाँ। हो, त्यो कुरामा चाहिँ पत्रकारहरू पनि गम्भीर भइदिनुपर्छ। पत्रकारहरू पत्रकार नभई जनताका छोराहरू पनि हो। देशको अवस्था कहाँ पुगेको?
हामीले कसैका विरुद्ध आन्दोलनमा पत्रकारले पनि उत्रिनु पर्ने कि आफ्नो कर्तव्यप्रति जिम्मेवार भएर रिपोर्टिङ गर्न पाउने स्वतन्त्र भन्नु?
पत्रकारले गर्नुपर्ने के हो भने कुनै पनि पार्टी कार्यकर्ता नभइकन, पार्टीका झुन्डहरू नखोलिकन विषयवस्तुमा एकदम निष्पक्ष तर राष्ट्रिय र राष्ट्रियताको सवालमा पक्षपाती बनेर देश बचाउने कसले त? आजसम्म लागेको ऋणको जिम्मा लिने कसले? देशलाई यस्तै लाने कि अब केही केही गर्न आवश्यक पर्यो भनेर तपाईँहरू पनि जनताका छोराछोरी भएर सोचेर पनि यो व्यवस्था फाल्न चाहिँ सहयोग गरिदिनुपर्छ। यसका लागि सीमित व्यक्तिले के गर्छ भन्दा नि यो व्यवस्था रहिराख्यो भने यहाँ लाखौँ यस्ता घटना घटिरहने, दिनदिनै यो भइरहने अवस्था आउँछ। सधैँ यिनलाई खान दिइराख्नुपर्छ भन्ने छैन। राजतन्त्र जिम्मेवार हुन्छ, यी जिम्मेवार पनि भएनन्, मैले गरेँ भनेनन्, 6-6 महिनामा सत्ता फेरिन्छ, मैले होइन मात्रै भन्छन्। त्यही भएर राजतन्त्र आयो भने एउटा टाउको जिम्मा हुन्छ। व्यवस्था परिवर्तनको लागि पनि तपाईँहरूले
जस्तै तपाईँले हिजो आगो लागिरहेको ठाउँमा चाहिँ प्रहरी त्यो ठाउँमा भएको भएर चाहिँ आगो लगाइयो भनेर भन्नुभयो होइन, पत्रकारको मृत्यु भयो भन्नुभयो।
प्रहरी त्यो ठाउँमा भएको भएर भन्दा यस्तो आगो लगाइयो कसरी म जिम्मा लिन्न?
तर हिजो बेलुका 8 बजे, हिजो बेलुका 8-9 बजेतिर हाम्रो पत्रकार साथीहरू दुई चारजनाको चाहिँ हेलमेटहरू थुनेर जलाएर चाहिँ 2 घन्टासम्म थुनिएको छ क्या हाम्रै पत्रकार साथीहरू, आन्दोलनकारीहरूले नै थुनेका छन्
मैले बारम्बार भने नि, आगो कसले लगाए पनि मलाई थाहा छैन, ढुङ्गा कसले हान्यो पनि मलाई थाहा छैन है।
होइन। तपाईँले त्यहाँ भन्नुभयो नि त, त्यहाँ
तर त्यहाँ सुरुमा प्रहरी त्यहाँ लुकेका छन्, अश्रु ग्यास फाल्दैछन् भनेर र त्यहाँका आन्दोलनकारी नै जनताले सुरुमा चाहिँ ढुङ्गा हानेको देखाएको थियो। त्यसपछि स्टेजबाट अब नगरौँ अब नगरौँ भनेर स्टेजबाट बारम्बार आह्वान गरेपछि पछि पार्टीका कार्यकर्ताहरू त्यहाँ आएर तालिम प्राप्त कार्यकर्ता प्रहरीसँग जुझ्न थाले। त्यो त देख्नुहुन्छ नि, राजतन्त्रवादीका कोही पनि तालिम प्राप्त कार्यकर्ता छैनन्।
हिजो बेलुका 8 बजे पत्रकारमाथि पत्रकारहरूको हेलमेटहरू जलाएको चाहिँ कुरा त्यो पनि पार्टीकै मान्छेले हो त, आन्दोलनकारीहरूले नै हो नि त, होइन र?
8 बजे यसो छ, राजतन्त्रवादीहरू उग्र छन् है भनेर सन्देश दिनको लागि नियोजित रूपमा सरकारले प्रयोग गरेका कार्यकर्ताहरू हुन्।
तपाईँहरूको आन्दोलन तयारी बिनाको आन्दोलन,
8 बजेसम्म आन्दोलनकारी त्यो सडकमा रहन छानी छानिकन सरकारले दिएको छैन। अन्तिममा पार्टी कार्यकर्ता पठाएर राजतन्त्रवादीहरूको बेइज्जत गरिदिएको
तपाईँहरूले आफ्ना कार्यकर्तालाई शान्तिपूर्ण रूपमा आन्दोलन गर भनेर भन्नु भएन।
राजतन्त्रवादीहरूका आगामी दिनका आन्दोलनका चरणहरू कसरी जान्छन्?
तपाईँहरूले उग्र त्यही भएर पनि उग्र बस, तयारी बिनाको आन्दोलन भयो क्या।
यस्तो छ। हाम्रो कुनै पनि सङ्घ सङ्गठन भएर हाम्रा कार्यकर्ता भन्ने ठाउँ छैन अहिलेसम्म। त्यो सबै स्वतःस्फूर्त आएर जनताले देशप्रति, देश बिगारेप्रति आक्रोश पोखेको, त्यसमा सरकारै जिम्मेवार हुन्छ। 100% उसैले जिम्मा लिनुपर्छ।
दिदी, अब एउटा अन्तिममा एउटा प्रश्न
उसको सरकारको जिम्मेवारी भनेको जनताको माग सम्बोधन गर्ने हो, जनता र पत्रकार मार्ने जिम्मेवारी सरकारको होइन।
दिदीलाई हामी अब एउटा छोटो प्रश्न गर्छौँ। अब राजावादीहरूको यो निरन्तर हिजोदेखि चलिरहेको हिंसात्मक आन्दोलन भनौँ कि शान्तिपूर्ण भनौँ कि, यो आन्दोलन अब आगामी दिनहरूमा कस्तो तरिकाले जान्छ? हिजोको जस्तो हिंसक हुन्छ कि अलिकति शान्तिपूर्ण हुन्छ?
यस्तो हुन्छ, सबै जनता आक्रामक भइसकेको अवस्थामा सरकारको सत्ताधारीसँग सरकारको बजेट जति सबै छ, देशभन्दा धनी पार्टीहरू छन् र पार्टीभन्दा धनी पार्टी नेता प्रमुख अध्यक्षहरू छन्। यो भएको सबै अवस्थामा के हुन सक्छ भन्दा आन्दोलनकारीले त छोड्दै छोड्दैन, अब छोड्ने पनि होइन, उनीहरूले परिवर्तन नगरी छोड्दैनन्। यो अवस्थामा उनीहरूले चरम दमन गर्छन् सत्ताधारीहरूले। उनीहरूसँग सम्पत्ति छ, सत्ता छ, पहुँच छ, पावर सबै छ नि, पैसा छ। त्यो भएको कारणले उनीहरूले खर्च गरेर पनि पेल्छन्। धेरै ठुलो जनधनको क्षति हुन सक्छ। यसमा सरकारले हिजो जसरी राजा ज्ञानेन्द्रले ठुलो जनधनको क्षति हुन नदिकन 25औं दिनमा 25 जना मान्छे मर्दाखेरि उनले सत्ता छोडिदिएको थियो, त्यसै गरी यिनीहरूले चाहिँ हामीले सकेनौँ। जापानको र बेलायतको प्रधानमन्त्रीले 4 दिन डाक्टरले रिफर अस्पताललाई लेख्दा, बेड रेस्ट लेख्दा 4 दिनले 4 वर्ष देश पछाडि धकेलिन्छ भनेर राजीनामा दिएर अस्पताल बसे भनेपछि यिनीहरूले देश यहाँ पुर्यायौँ, हामीले छोड्नुपर्छ भनेर बुझ्नुपर्छ, होइन भने ठुलो क्षति हुनसक्छ। परिवर्तन अपरिहार्य छ।